भन्छेनामा।
बैतडी मेलौली नगरपालिका 6 की तुलसी भट्ट 6 वर्ष अघिसम्म चुलो चौकामा सीमित थिइन्। पछिल्लो समय व्यावसायिक तरकारी खेती र कुखुरा पालनमा लागेकी उनले नमुना कृषकको परिचय बनाएकी छन्।
त्यो म घरकै काममा बाध्यता भएर थियौँ, त्यो काम छाडबाट च्याल सब कुखुरा पालनमा पैसा कमाउनेतिर लागिरह्यौँ। अब साग तरकारी उठी।
तुलसीले 1000 दिनका बच्चा र आमाको स्वास्थ्य तथा पोषणको क्षेत्रमा काम गरिरहेको संस्था सुआहारको सहयोगमा व्यावसायिक कृषिबाट आम्दानी गर्न थालेपछि उनका श्रीमान समेत रोजगारीका लागि भारत जान छोडेर यही काममा व्यस्त छन्।
जो हाम्रो आर्थिक स्थिति सुध्रिरहेछ सरको। सबै पहिले जो हमारा सामान्यतया केटाकेटीलाई खानपिन के अरे के भन्छ उसको घराइसी खर्च पुरै चाहिँ के अरे पुरा भइरहेछ।
जिल्लाको दशरथचन्द नगरपालिका 1 की महिला स्वास्थ्य स्वयंसेविका मन्जु विजयले पनि तरकारी खेती र कुखुरा पालनबाट राम्रो आम्दानी गर्छिन्। सुआहार कार्यक्रमको सहयोगमा व्यवसाय सुरु गरेका कृषकलाई सबै पक्षको साथ आवश्यक रहेको छ।
यो फर्मका किराउ लागिरहेको छ पानीको नभएको कारणले। उतातिर हामीले त्यहाँ गोबीहरू सुकेर चाहिँ अलपत्र भइसकेको छ र आकाशे पानीबाट उहाँले अलिकति आफ्नो किसिमको यो बारीलाई बनाउने किसिमको कार्यक्रम गरिरहेको छ। त्यत्तिकैमा विश्वास छन् र पानीको व्यवस्था मात्र भयो भनेपछि कृषकहरूले आफ्नो जीवन निर्वाह गर्नको निमित्त उपलब्ध गर्छन् भन्ने मलाई विश्वास छ।
बैतडीमा तुलसी र मन्जु जस्तै 107 जना ग्रामीण नमुना कृषक छन्, जसले चौघेरामा सीमित नरहेर आयमूलक कृषि व्यवसाय गरिरहेका छन्। बैतडीबाट भगीरथ अवस्थीको रिपोर्ट।
भन्छेनामा परिवारकै स्वास्थ्यका लागि।